नमस्कार, जय श्री राधे। म सनम खतिवडा राजा, बेलबारी 1मा हुन गइरहेको सप्ताह ज्ञान महायज्ञको सचिव, समिति सचिव। हामीले चाहिँ यही मङ्सिरको 18 गतेदेखि चाहिँ बेलबारी 1 स्थित यो लोन्द्रा पुलको ठिक उत्तरपट्टि हामीले सङ्गीतमय सप्ताह ज्ञान महायज्ञको आयोजना गर्न गइरहेका छौँ। यो लोन्द्रा पुलको चाहिँ उत्तरपट्टि रहेको यो रिसोर्ट जसका सञ्चालक विशाल थापाज्यूले चाहिँ यहाँ जग्गा प्रदान गर्नुभएर हामीले बुबा आमाको मायाघर भनेर आश्रम, जुन आश्रममा चाहिँ भोलिका दिनमा असहाय वृद्ध आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसलाई पनि यहाँ बस्नुपर्ने अवस्था आउन सक्छ, उहाँहरूको लागि भोलिका दिनमा हुने त्यस्ता कुराहरूको लागि वृद्ध आमा बुवाहरूको लागि मायाघर, बुबा आमाको मायाघर भन्ने संस्था स्थापना गर्नका निम्ति र शनि मन्दिर स्थापना गर्नका निम्ति हामीले सप्ताह ज्ञान महायज्ञको आयोजना गरिरहेका छौँ। यो कार्यक्रममा यहाँ पत्रकार सम्मेलन गर्नका लागि उपस्थित हुनुहुने पत्रकार महोदयहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै जग्गादाता विशाल थापाज्यूलाई पनि म सुरुमै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो सप्ताह ज्ञान महायज्ञमा हामी सङ्गीतमय कथा श्रवण यहाँहरूलाई गराउनेछौँ। सम्पूर्ण बेलबारीवासी र बेलबारीभन्दा बाहिर रहनुहुने छरछिमेकका पालिकाहरूका भक्तजनहरूलाई हामी यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। देश तथा विदेशबाट पनि यो पुण्य कामका लागि जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरूलाई हामी सहयोगको लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। यहाँहरूको सानो सहयोगले गर्दाखेरि भोलिका दिनमा असहाय वृद्ध बा आमाहरूको वासस्थान यो बेलबारीमा बन्न सक्छ र शनि मन्दिरको स्थापना हुन सक्छ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र निमन्त्रणा गर्ने क्रममा 18 गतेदेखि हुने सप्ताह ज्ञान महायज्ञमा हामी तपाईहरुलाई सातै दिन विभिन्न सङ्गीतमय कथा श्रवण त हामी गराउनेछौँ, त्यसमा पनि विभिन्न झाँकीहरू त हुने नै छन्। हामीले सहयोग गर्ने दानवीर दाताहरूका लागि विभिन्न क्राइटेरिया छुट्याएका छौँ। यो कुराहरू पनि यहाँहरूलाई हामी प्रस्तुत गर्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ 18 गतेका दिन हाम्रो कलश यात्रा, बृहत कलश यात्रा, सांस्कृतिक शोभा कलश यात्रा चाहिँ हामीले आयोजना गर्नुपर्ने हुन्छ। उक्त दिन चाहिँ यो पुराणको स्थल लोन्द्रा पुलदेखि उत्तरपट्टि यो रिसोर्टमा चाहिँ तपाईँहरू ठिक 9:30 बजे भेला भइसकेर यहाँहरू यो सप्ताह ज्ञान महायज्ञको कलश यात्रामा सामेल भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उक्त कलश यात्रामा बेलबारीवासी सम्पूर्ण यहाँका बसोबास गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण जातका झाँकीसहित सम्पूर्ण चालचलन संस्कृतिका झाँकीसहित, अझ भनौँ आफ्नो जात वेशभूषा अनुसारको झाँकी र ड्रेससहित र विभिन्न भजन सञ्जालहरूले आफ्नो ड्रेससहित चाहिँ यहाँ उपस्थित भएर कलश यात्रामा उपस्थित भइदिनु हुनेछ भन्ने हामी विशेष यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। यहाँहरूको पहिचान, यहाँहरूको संस्कृति र यहाँहरूको संस्थाको नाम झल्किने गरी तपाईँहरू ड्रेस पोसाकसहित आफ्नो झाँकीमा उपस्थित भएर कलश यात्रालाई पनि सभ्य र भव्य तरिकाले सम्पन्न गर्दै यो सप्ताहव्यापी चल्ने सप्ताह ज्ञान महायज्ञमा यहाँहरूको अमूल्य साथ, योगदान र सम्पूर्णको तन मन धन लगाएर यो काममा यहाँहरूले सहयोग गरेर भोलिका दिनमा बुबा आमाको मायाघर भन्ने आश्रम बनाउन यहाँहरूको टेवा रहनेछ र शनि मन्दिर बनाउन पनि यहाँहरूको टेवा रहनेछ भन्ने विशेष यहाँहरूलाई आह्वान गर्दै हाम्रो पुराणमा चाहिँ विराटनगरबाट पुराणका वाचक कृष्णप्रसाद गुरागाईज्यू र उपवाचक कुमार पोखरेलज्यूले चाहिँ आफ्ना मुखारबिन्दबाट यहाँहरूलाई कथा श्रवण गराउनु हुने कुरा जानकारी गराउँदै विभिन्न भजन र विभिन्न झाँकीहरूले गर्दाखेरि मनोरञ्जन साथसाथै यहाँहरूलाई कथा श्रवण गराउँदै पुण्य अवसर, पुण्यको काममा पनि यहाँहरूलाई पुण्य गर्ने अवसर पनि हामीले प्रदान गर्न लागेको यहाँहरूलाई जानकारी गराउँदै म फेरि पनि सम्पूर्णलाई कलश यात्रा सहित सिङ्गो सप्ताह ज्ञान महायज्ञको साप्ताहिक कार्यक्रममा यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। सप्ताह ज्ञान महायज्ञको आयोजना गर्दै गर्दा हाम्रो खर्चको इस्टिमेट चाहिँ पुराणको लागि, यो ज्ञान महायज्ञको लागि मात्रै, किनभने हामीले यहाँ पण्डाल लाउनुपर्छ, गुरुहरूलाई चाहिँ हामीले यहाँ ल्याएर स्वागत, उहाँहरूलाई वासस्थानको व्यवस्था गर्नुपर्छ, विभिन्न खर्चहरू पुराण गर्दै गर्दा आयोजना गर्दै गर्दा पनि हुन्छन्। उक्त पुराणको लागि खर्च चाहिँ हाम्रो लगभग 8 देखि 10 लाख रुपियाँ हामीले अहिले
भयो भन्नु।
8 देखि 10 लाख रुपियाँ चाहिँ हामीले पुराणको आयोजनाका लागि हामीले खर्च इस्टिमेट गरेका छौँ र त्यो खर्च कटाइसकेर दानवीर दाताहरूले दिनुभएको दानबाट चाहिँ उक्त रकम उठिसके पछाडि जति रकम बाँकी रहन्छ त्यो रकम चाहिँ हामी चाहिँ बुबा आमाको मायाघर आश्रमका लागि सुरुमा पहिलो पहल चाहिँ हाम्रो आश्रम बनाउनका लागि हुन्छ। असहाय वृद्ध बुवा आमाहरूको चाहिँ घाँस बाँस र कपास सहितको चाहिँ हामीले त्यो वृद्ध आश्रम र बुबा आमाको माया घर भन्ने संस्था स्थापना गर्नको लागि हाम्रो जोड रहनेछ। भलै सप्तज्ञान महायज्ञ सकिँदै गर्दा उक्त खर्चले त्यो नपुग्न पनि सक्छ। त्यो नपुगेको खण्डमा यहाँ हामीसँग हाम्रो संरक्षक जो हाम्रो माता सजिना तिमसिनाज्यू यहाँ देखिराख्नु भएको छ फ्लोरमा, उहाँको चिन्जान, उहाँको चाहिँ नेटवर्किङ र उहाँको सक्रियताले गर्दाखेरि बेलबारीभन्दा बाहिर देशभरिबाट उहाँलाई चिन्ने उहाँका भक्तजनहरू, उहाँका चाहिँ चेलाचेलीहरूले पनि यहाँ सहयोग गर्ने प्रतिबद्धता जारी गरेको कुरा उहाँले हामीलाई बताउँदै आइराख्नु भएको छ।
जय श्री राम। अब जुन हजुरहरूले आश्रम बनाउने भनेर प्रश्न गर्नुभयो, त्यसमा चाहिँ तत्कालै लगभग मैले चाहिँ एक वर्षभित्रमा सक्ने तरिकाले 30देखि 40 लाखमा एउटा 7-8 कोठाको भनौँ पक्काको होइन, अहिले चाहिँ हामीले त्यो बजेटले जेको भ्याउँछ त्यसको बनाउने। त्यसपछि अब वृद्धहरू अनाथ भाइ बहिनीहरू बढ्दै जानुभएछ भने ठाउँ पुगेन भने अनि जग्गादाताबाट या कुनै भक्तबाट जग्गा आएछ भने त्यसपछि अनि पक्काको बनाएर अनि त्यो पछि भएको रुम जुन कोठालाई चाहिँ हामीले भान्सा, स्टोर रुम, सचिवालय बनाउने भन्ने सोच छ। अहिले चाहिँ 6-7 कोठाको लागि चाहिँ हामीलाई 30-40 लाख रुपियाँ चाहिँ हामीलाई चाहिन्छ आश्रमको लागि।
आश्रमको लागि भनेपछि अहिले 3जना 4जना राख्ने मात्रै रहन्छ होइन त?
होइन, अब अहिले तत्कालै यस्तो नि त, तत्कालै मान्छे 30जना आउने के गर्ने थाहा छैन। मैले योजना 7 कोठाको बनाएको छु। 7 कोठाको टिनको ठुलै हुन्छ, राम्रै हुन्छ। माया घरमा मैले पहिला हेरेको हो इटरीमा, अहिले नै उहाँको जग्गा बढ्यो। त्यही तरिकाले गर्दैछु। र शिव के अरे शनि मन्दिर र विश्वकर्मा मन्दिरको लागि चाहिँ अलिकति पछि हाम्रो बनाउने हो। तत्काल चाहिँ पहिला अब यहाँ नगरपालिकासँग कुरो गरेर कति आँट्छन् मान्छे, कति के गर्ने, डिपिआर गर्ने, के गर्ने उहाँहरूले बताउनुहुन्छ नि त मलाई। तत्काल चाहिँ 65जना आँट्ने चाहिँ बनाउनै पर्छ बनाइसकेपछि।
यहाँ माताले भनेअनुसार चाहिँ हामीले उहाँले विभिन्न देशव्यापी रूपमा धेरै संरचनाहरू देखेर आउनुभएको छ। तथापि पनि हामी सुरुवाती चरणमा छौँ। सुरुवाती चरणमा हामीले भवन बनाउँदै गर्दाखेरि भवन बनाउने बित्तिकै पनि हुरहुर्ती असहाय वृद्ध बा आमाहरू आउने क्रम त जारी हुँदैन। बिस्तारै उहाँहरू आएअनुसार चाहिँ उहाँहरूलाई क्राइटेरिया बढाउँदै जाने। अहिले एक कट्ठा जग्गा जग्गादाताज्यूले दिनुभएको छ, उहाँलाई सधन्यवाद प्रकट गर्दै उक्त एक कट्ठामा चाहिँ हामीले कस्तो खालको संरचना बनाउन सक्छौँ, हाम्रो आर्थिक स्थितिले के भ्याउँछ, हामीसँग भएको पुँजीले कसरी भ्याउँछ भन्ने कुरालाई मध्यनजर गर्दै हामी त्यही खालको चाहिँ भवन, त्यही खालको टहरा र त्यही खालको कोठाहरू बनाउँदै विस्तृत रूपमा आएका आएका दिनदुखीहरूलाई फर्केर नपठाउने गरी र थपिँदै जानेहरूलाई पनि उहाँहरूलाई अटाउने गरी हामी भवन विस्तार वा हाम्रो समिति विधान पूर्ण रूपमा तयारी भइसके पछाडि त्यो कुराहरू पनि अघि बढाउने कुरा यहाँहरूलाई जानकारी गराउँदै अन्तत फेरि पनि यो पुण्य महान काममा चाहिँ आश्रम शनि मन्दिर निर्माण गर्नका लागि हामीले सबैभन्दा सुरुमा यो महापुराणलाई चाहिँ हामीले पार लाउनु पर्ने हुन्छ। उक्त महापुराणलाई पार लाउनका लागि फेरि पनि सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त म विशाल कुमार थापा। अब यहाँ चाहिँ कस्तो भने अब हाम्रो माता यहाँ आउनुभयो, आएपछि अब हामीलाई एउटा मन्दिरको लागि केही जग्गा सहयोग गर्नुहुन्छ कि भनेर उहाँले एउटा प्रस्ताव राख्नुभयो होइन। त्यो प्रस्तावमा चाहिँ मैले चाहिँ के भने अब ठिकै छ, अब मन्दिरकै लागि हो भने चाहिँ दिने नै हो, तर त्यो मन्दिरमा अझै त्यहाँनिर अब वृद्धाश्रम होइन, अनि सँगसँगै बच्चाहरूको लागि अनाथहरूको लागि पनि 2-4 जना 8-10 जना कति सकिन्छ अब हाम्रो क्षमताले, त्यो समेत राखेर खोल्दा चाहिँ मन्दिर बनाउँदाखेरि चाहिँ अझै राम्रो हुन्छ कि बरु अलिकति बढी नै जग्गा उयो उपलब्ध हामी गराउँछौँ भनेपछि उहाँले हुन्छ पुराण पनि लाउनुपर्छ भन्नुभयो। अनि त्यसै कारणले चाहिँ अब एउटा शनि मन्दिर सँगसँगै विश्वकर्मा बाबाको पनि बनाऊँ न त भन्ने हामी सबैजनाको सल्लाह भयो। त्यो अनुसार नै अब ठिक छ, भोलिको दिनमा केही जग्गाहरू अब अपुगहरू भयो भने त्यसपछि फेरि एउटा सहमतिमा जाउँला भनेर एउटा हाम्रो पारिवारिक सल्लाह भएर यो चाहिँ उपलब्ध गराइएको हो।
कति जति अहिले तत्कालीन अवस्थामा उपलब्ध गराउनु?
अहिले चाहिँ हामीले हाम्रो परिवारबाट अथवा भनौँ न अब हामी मबाट नै अहिले चाहिँ एक कट्ठा छ, पछि चाहिँ अब सहमतिमा कति हुन्छ अब थप गर्ने, अब मिलाउँदै जाने, भोलि राम्रो संरक्षण भयो राम्रो भयो भने केही सहयोग गर्ने हामीले चाहिँ अब अपेक्षा राखेको छौँ।
एक कट्ठा आवश्यकता अनुसार थप गर्ने योजना। त्यो जग्गा संस्थाकै नाममा पास गरिदिनुहुन्छ है?
हजुर, अहिले तत्काल चाहिँ अहिले सकिँदैन, अलिकति व्यवहारमा हाम्रो अलिकति उ छ। अनि यो चाहिँ के छ भने एकमुष्ट जग्गा छ, एकमुष्ट जग्गा भएकोले अब धेरै जग्गा छ, अनि त्यहाँबाट अहिले काटेर दिनु त अब अलिकति व्यवहारले मिलेको छैन, तर हाम्रो परिवारले नै उहाँहरूसँग एउटा सम्झौता पनि गरिसकेको छौँ। हामी 2-4 महिनामा त्यो चाहिँ व्यवहारमा लगेको जग्गा निकाल्छौँ र भनेको जग्गा चाहिँ हामी दिन्छौँ।
नमस्कार, म शकुन्तला सुवेदी, यो पुराण यो जग्गाको अहिले तदर्थ समितिको अध्यक्ष। यो पुराण हामीहरूले आयोजना गरेका हौँ। एउटा यो माया घर बाबुले जग्गा उपलब्ध गराएपछि एउटा माया घर, आमा बुवाको माया घर बनाउँ भनेर एउटा उ गरेर हामीले पुराणको आयोजना गरेका छौँ। र यो सबै कुरा त बाबुहरूबाट आइसकेका छन् र उक्त पुराणको लागि सबै यहाँको बुद्धिजीवीहरू, सङ्घ संस्थाहरू, जात जाति, भाषा भाषीहरू आफ्ना संस्कृति अनुसारका सबैले यहाँनिर सहभागी जनाइदिएर यो कार्यलाई सफल गराइदिएर पुण्य लाभ लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र बेलबारीवासीदेखि बाहेक अरू बाहिरका र विदेशमा रहनुहुने सबैले पनि यसलाई सम्पूर्णले सहयोग गरेर सफल गराइदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। धन्यवाद, नमस्कार।